यो शङ्खामूलको नदीको किनारा किनारा हुँदै हामी स्वयंतर्फ जाँदैछौँ। काठमाडौँ सहर नेपालको राजधानी तथा सबैभन्दा ठुलो सहर हो। यो सहर ऐतिहासिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकामा तीन प्रमुख गाइज, हामी स्वयम्भूमा पुग्नै आँटिसकेको छ है त, म सँगै है त। स्वयम्भूको बुद्ध पार्क यही हो गाइज।
नमस्कार दर्शक साथीहरू, च्यानल तामसलिङ डायरीमा स्वागत छ। हाम्रो पवित्र स्थलतर्फ तपाईँलाई घुमाउन लग्दैछु। कहाँ हो घर? रामेछाप हो? के गर्दै त्यत्र? के हो नानीहरू त बल छ त। स्वयम्भू घुम्न जाने होइन? लु जाउँ, लु जाउँ, ल ल आउनु, ल घुम्न जाउँ, ल ल आउनु, ल ल आउनु त ल।
गाइज, आज म स्वयम्भू जाँदैछु। स्वयम्भूमा गाइज, आज म स्वयम्भू जाँदैछु। स्वयम्भूमा भीमबहादुर तामाङ शालिग राखिएको त्यो गुम्बामा चाहिँ हाम्रो ठुलो बाबाको आज कार्यक्रिया गर्ने प्रोग्राम छ। 8 बजीबाट सुरु हुने थियो, तर अब अलि ढिलो भयो घरबाट हिँड्ने बेलामा होइन। आज त्यता जाँदैछु। अनि सूर्यविनायकमा, अब सूर्यविनायकबाट हामी जाँदैछौँ। यो चाहिँ सूर्यविनायकको दृश्य हो गाइज। सूर्यविनायकको दृश्य त त्यति के अरे सहरिया जस्तो त देखिनँ होइन, काठमाडौँको तुलनामा त्यति विकसित भएको त देखिनँ, तर काठमाडौँको चाहिँ वातावरण आजकल छ नि यो समयमा, विशेष गरेर यो समयमा बेलुका आउँदाखेरि चाहिँ यस्तो झक्कास देखेको थियो कि बत्तीको झिलिमिली होइन, अनि सडकहरू पनि चिल्लो देखेको थियो। यद्यपि तपाईँहरूलाई त्यो बाटो नै हामी देखाउनेवाला छौँ कुनै दिन समय मिलेमा।
च्यानल तामसलिङ डायरीमा स्वागत छ।
Guys, we are on the way to Swayambhu. यति बेला हामी काठमाडौँको सहरभित्र छिरिसकेका छौँ। हामी मूल बाटोबाट नगइकन त्यो भिडभाड क्राउडलाई हामीले छलेर यो शङ्खामूलको नदीको किनारा किनारा हुँदै हामी स्वयंतर्फ जाँदैछौँ। काठमाडौँ सहर नेपालको राजधानी तथा सबैभन्दा ठुलो सहर हो। यो सहर ऐतिहासिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकामा तीन प्रमुख सहरहरू छन्, काठमाडौँ, भक्तपुर र ललितपुर। गाइज, यहाँ पुराना दरबारहरू, मन्दिरहरू, स्तूपहरू र विविध सांस्कृतिक सम्पदाहरू पाइन्छन्, जसले काठमाडौँलाई पर्यटकहरूको प्रमुख गन्तव्य बनाएको छ। मानिसहरूको भिडभाड र ट्राफिकको धेरै चाप भएको भए पनि काठमाडौँमा विभिन्न जात जाति र धर्म र संस्कृतिका मानिसहरू मिलेर बसेका छन्। पशुपतिनाथ मन्दिर, स्वयम्भुनाथ स्तूप, हनुमान ढोका दरबार जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत स्थलहरूले सहरलाई अझ आकर्षक बनाएको पाइन्छ गाइस। हाल काठमाडौँले सहरीकरण, प्रदूषण र ट्राफिक जाम जस्ता चुनौतीहरूको सामना गरिरहेका छन्, तर यस सांस्कृतिक र ऐतिहासिक महत्त्वले यसलाई अद्वितीय बनाइरहेको छ।
च्यानल तामसलिङ डायरीमा स्वागत छ।
गाइज, हामी स्वयम्भूमा पुग्नै आँटिसकेको छ है त। एकछिन धैर्य गर्नुहोस्, तपाईँलाई स्वयम्भूमा सरर हामी लग्दैछौँ। आउनुहोस् म सँगै है त। स्वयम्भूको बुद्ध पार्क यही हो गाइज।
नमस्कार दर्शक साथीहरू, च्यानल तामसलिङ डायरीमा स्वागत छ। हाम्रो पवित्र स्थलतर्फ तपाईँलाई घुमाउन लग्दैछु। यो टेम्पल मंकी टेम्पलको नाममा यो परिचित छ। विश्वभरबाट पर्यटकहरू यहाँ घुम्न आएको हुन्छ। अनि त्यस पछाडि अब तपाईँलाई हामी यो ठाउँमा लग्दैछौँ। पक्कै पनि यहाँ बाँदरहरू पनि हेर्न पाइन्छ। यहाँ विभिन्न प्रकारको चाहिँ मान्छेहरू आउन सकिन्छ। त्यहाँबाट काठमाडौँको विशाल दृश्य पनि देख्न पाइन्छ। तपाईँलाई भन्दै अब हामी तपाईँलाई स्वयम्भूतर्फ लग्दैछु। लाउनुहोस्। जताततै बाँदरै बाँदर, बाँदरले कुनै लाज शरम पनि छैन, डर पनि छैन, हिँडिराखेको छ। यी मान्छेहरू चाहिँ के गरेर बस्या यो बच्चा? हँ? पात खानु, पात खाँदै बस्नु, दाँत माझ्नु। कस्तो बच्चा लिएर बस्यो? यिनीहरू सुनिरहेको हुन्छ क्या एकदम। उनीहरूको, अँ। अँ, हो नि। ओके, हामी अब स्वयम्भूमा पुग्ने आँटिसक्यो गाइस। केही समयको अन्तरालपछि हामी टपमा पुग्नेछौँ पनि। ए कान्छा, how are you? खालि यो चाहिँ अम्ला चुस्ने बेला छ, टच गरौँ। के छ यसले गर्दैन। नानी खोज्दैन अहिले यसले। अब पुग्ने आँटिसक्यो। ल, ल, यहाँ फ्यामिली मेम्बर बसिरहेको छ, बाबा आमा छोरा। You okay, man? Why you standing there? ठिक छ छैन? कुरै गर्दैन यार। म भित्र बन्न सक्ने। तैपनि यो
स्वयम्भुनाथ मन्दिर, जसलाई स्वयम्भु स्तूप वा मंकी टेम्पल भनेर पनि चिनिन्छ, नेपालको राजधानी काठमाडौँको पश्चिम भागमा एउटा पहाडमाथि अवस्थित एक प्राचीन बौद्ध धार्मिक स्थल हो। यस मन्दिरको इतिहास करिब 2500 वर्ष पुरानो मानिन्छ। स्वयम्भुनाथ स्तूप बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र स्थल हो। साथै हिन्दू धर्मावलम्बीहरूले पनि यसलाई उच्च सम्मान गर्छन्। स्तूपको मूल भागमा बुद्धका आँखा अंकित छन्, जसले ज्ञान र जागरुकताको प्रतीक व्यक्त गर्दछन्। स्तूप चारैतिरबाट बुद्धका आँखाले संसारलाई हेरिरहेको प्रतीक मानिन्छ। यो मन्दिर क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यस परिसरभित्र विभिन्न चैत्यहरू, गुम्बाहरू, हिन्दू देवी-देवताका मन्दिरहरू र धार्मिक मूर्तिहरू रहेका छन्। त्यहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। स्वयम्भुनाथ मन्दिरको मुख्य आकर्षणहरू: ठूलो सेतो गुम्बासहितको स्तूप, हरियालीले ढाकिएको रमणीय वातावरण, बाँदरहरूको उपस्थिति जसका कारण मंकी टेम्पल भनेर चिनिन्छ, वार्षिक रूपमा मनाइने बौद्ध चाडपर्वहरू जस्तै बुद्ध जयन्ती र तामाङहरूको तेमाल जात्रा। यस मन्दिरमा जानेहरूले धार्मिक आस्था मात्र होइन, शान्ति, ध्यान र प्रकृतिको सौन्दर्यको अनुभव गर्न सक्छन्। धन्यवाद।
गाइस, स्वयम्भू यही हो। धेरै वर्ष पछाडि म यो स्वयम्भूको मन्दिरमा आज फाइनली, भाग्यवश मैले यहाँ आउने मौका पाएको छु। स्वयम्भू साँच्चीकै रमणीय छ, एकदम यो तीर्थस्थल हो र यहाँ विभिन्न देशका विभिन्न नागरिकहरू यहाँ घुम्न आउँछन्। विशेष गरी बौद्ध धर्मावलम्बीहरूको लागि एकदम विशेष छ। तपाईँहरू पनि पक्कै पनि स्वयम्भूमा आउने कोसिस गर्नुहोला।